नेपाल तामाङ घेदुङ सङ्घ, नेपाल तामाङ कल्याण परिषद, परिवारजन, आफन्तजन लगायत सम्पूर्णमा हामी यति बेला सम्पूर्ण आफन्तजन एउटा झापा मात्र नभएर देशले नै एउटा कला क्षेत्रको कर्मठ व्यक्तित्व गुमाएको छ। एउटा देशलाई, एउटा मुलुकलाई कला क्षेत्रमा योगदान पुर्याइरहनु भएको हस्तीको निधनले यति बेला सम्पूर्ण गाउँ नेपाल तामाङ घेदुङ कल्याण परिषद लगायत सम्पूर्ण शोकाकुल अवस्थामा रहिरहँदा उहाँको आबद्धता एउटा कला सङ्गीत मात्र नभएर उहाँले सहकारीको क्षेत्रमा पनि योगदान पुर्याउनु भएको हुनाले आज यो दुःखद अवस्थामा पनि हामी सैनिक बजार क्षेत्रदेखि यो दुःखमा सामेल हुन पाएका छौँ। यो मानेमा स्वर्गीय फुर्वा तामाङप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। नेपालको कला, त्यसमा पनि झापाली सङ्गीत, झापाली साहित्य क्षेत्रमा अतुलनीय क्षति पुगेको हामीले आभास गरेका छौँ। झापाली कला क्षेत्रमा पुर्याउनु भएको योगदानको वर्णन गर्दै 2059 सालमा प्रेस चौतारी झापाले उहाँलाई सम्मान गरेको बेहोरा समेत यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ।
अलिक हल्ला भयो।
पूर्व वक्ता सरले अघि पनि उद्घोष गरिसक्नु भएको छ। आदरणीय स्वर्गीय फुर्वा तामाङ अति नै मृदुभाषी, साहित्य तथा कला सङ्गीत क्षेत्रमा अति नै ठुलो योगदान पुर्याउनु भएको र समाजको हरेक क्षेत्रमा उहाँले चाहिँ योगदान पुर्याएर जीवन लीला यो पहिले नै एउटा तोकिएर आइसकेको हुन्छ, लेखिएर आइसकेको हुन्छ, कोरिएर आइसकेको हुन्छ। त्यो जीवन लीलालाई 62 वर्षको उमेरमा चाहिँ यो जीवन लीलालाई छोडेर उहाँ धाम गमन हुनुभएको छ। यो मानेमा हामी सम्पूर्ण समाज, सम्पूर्ण सहकारी संस्था, साथै हाम्रो तामाङ घेदुङ कल्याण परिषद लगायत सम्पूर्ण शोकमा रहिरहँदा हामी नेपाल बहुद्देश्य सहकारी संस्था परिवार सैनिक बजार सेवा केन्द्र पनि अत्यन्त स्तब्ध एवं मर्माहत भएका छौँ। परिवारको सदस्य गुमाउनु पर्दा निश्चय नै हामी भन्दा त भन्छौँ सांसारिक लीला हो, हामी आज हिजो जन्म्यौँ, एक दिन मरेर जानुपर्छौँ, तर त्यति भनिरहँदा पनि परिवारको सदस्य बिछोड भएर जाँदाखेरि सबैका आँखा रसाउँछन्, सबैको चाहिँ चित्त दुख्छ, मन व्याकुल हुन्छ। यस्ता धेरै घटनाहरू समाजमा हामीले भोग्नु परेका छौँ, देखेका छौँ। मैले आदरणीय उपस्थित महानुभावहरूको ध्यान थोरै आकर्षण गर्न चाहेँ। लगभग एक डेढ वर्षको कुरा हो, झापाको धुलाबारी यहाँहरू सबैलाई थाहा छ। त्यहाँ एउटा दर्जी परिवार थियो। दर्जी परिवारको बुवाको निधन भयो। बुवाको निधन भएर दाह संस्कार गर्न नजिकैको नदीमा लगियो र त्यो दाह संस्कारको निम्ति सम्पूर्ण समाज, सम्पूर्ण छिमेकी भेला भएर त त्यो दाह संस्कारमा सहभागी हुन जाँदै गर्दा त्यतिखेर एउटा धागोको डोरोको आवश्यकता पर्यो र त्यो धागोको डोरो लिन भनेर एकजना छिमेकी चाहिँ घरमा आउँदाखेरि त्यो घर कुनै किसिमबाट दनदनले आगोले बलिरहेको थियो। हेर्नुहोस्, उता बुवाको शरीर जलेर नष्ट भइरहेको छ, यता घर जलेर नष्ट भइरहेको छ। बेलुका चाहिँ त्यो दाह संस्कार सकेर घरमा आउँदा उता बुवा पनि सक्यो, यता घर पनि सक्यो। त्यस्तो दुःखद अवस्था पनि हामीले यो समाजमा देखेका छौँ, भोगेका छौँ। भनेदेखि आज फुर्वा तामाङ जस्तो एउटा कर्मठ व्यक्तित्व बितेर गए पनि उहाँले पुरा गर्न नसक्नुभएका सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा, सहकारीको क्षेत्रमा, समाजको क्षेत्रमा पुरा गर्न नसक्नुभएका जुन इच्छा छन्, आकाङ्क्षाहरू छन्, ती सबै इच्छा आकाङ्क्षाहरू हामी समाजले चाहिँ पुरा गर्नतर्फ लाग्नुपर्छ। त्यसमा हैकैमा हैँसे गर्नको लागि हामी।
सम्पूर्ण तयार हुनुपर्छ। त्यो नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ भन्दै यो समवेदना पत्र वाचन गरिदिनु हुनको लागि सैनिक बजार सेवा केन्द्र उपसमिति सदस्य श्री टीकाराम दङ्गालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड झापा, सहकारी संस्था लिमिटेड झापा। भातको धुला तयार भएको ममता सन्तोष जान्दैन थियो। तिमीले मृत्युवरण लिएर पर्खा भन्ने मान्दैन। टुप्लोमा उभिने ढिलो लाउँछौ बिर्सेर
धेरै हो।
आयु चक्र थियो लग्यो मुटु टारेर गर्दै भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। जन्म 2017 8 15 गते, निधन 2079 7 11 गते, स्वर्गीय पूर्व तामाङ। यस बिर्तामोड नगरपालिका वडा नम्बर 10 सैनिक बजार स्थित नेपाल बहुउद्देश्य सहकारी संस्था सेवा केन्द्रका सदस्य नम्बर 10,879 का सदस्य रिङसाङ तामाङको बुवा तथा सदस्य नम्बर 10,876 का स्वर्गीय सदस्य पूर्व तामाङको यही मिति 2079 साल कार्तिक 11 गते आइतबारको दिन 61 वर्षको
62 होला, 62।
62 वर्षमा भएको असामयिक दुःखद निधनले हामी सम्पूर्ण नेपाल बहुउद्देश्य सहकारी संस्था परिवार अत्यन्तै मर्माहत तथा एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय पूर्व तामाङको अमर आत्माप्रति चिर शान्तिको कामना साथै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो सहानुभूति एवं समवेदना प्रकट गर्दछौँ। कमल खतिवडा, इकाइ संयोजक, इकाइ नम्बर 1, मनु मुखिया सुवार, संयोजक, सैनिक बजार सेवा केन्द्र उपसमिति एवं समस्त नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड। त्यस्तै रामचन्द्र उप्रेती, अध्यक्ष, एनएमसी परिवार झापा।
सेवा केन्द्रका उपसमिति सदस्य आदरणीय टीकाराम दङ्गालज्यू, मैले थोरै तपाईँहरूको समयबाट अलिकति समय लिन्छु। नेपाल बहुउद्देश्य सहकारी संस्था परिवार छोटकरीमा एनएमसी भनेर यहाँहरूले सुन्नुभएको होला। एनएमसी झापा, मोरङ र इलाममा अहिले 57वटा सेवा केन्द्र मार्फत चाहिँ सेवा प्रवाह गरिरहेको छ। संस्थाको विभिन्न राहत योजनाहरू रहेका हुन्छन्। त्यो राहत योजनाहरूमा निश्चित मापदण्ड, निश्चित चाहिँ त्यहाँ दायरा पुरा गरिसकेपछि हामीले राहतहरू जस्तो मृत्यु राहत, उपचार राहत लगायतका ती व्यवस्थाहरू छन्। एनएमसीमा कोही सदस्य हुनुहुन्छ, जन्मने बित्तिकै एनएमसी सुत्केरी भेटघाट भनेर त्यहाँ केही घिउ सिउ लिएर त्यहाँ पुग्छ र नानीको खाता खोलेर उहाँलाई सदस्य बनाउँछ। हेर्नुहोस् है, त्यो अवस्थादेखि आयो र त्यो नानी बढ्दै जान्छ, पैसा जम्मा हुँदै जान्छ, अलिअलि उयो गर्दै जान्छ। त्यो नानी 16 वर्ष पुगिसकेपछि उसले उच्च शिक्षाको लागि त्यो रकम खर्च गर्न सक्छ र त्यो नानीलाई उच्च शिक्षाको लागि चाहिँ सौन्दर्यपूर्ण शिक्षा पर्चा भनेर त्यो प्रवाह गर्छ र नानीको विवाह हुन्छ। त्यसरी नै उयो गरेर चाहिँ नि त्यो हुन्छ र त्यस्तो त्यो हुँदा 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 तपाईँको चाहिँ नि त्यो सदस्य एउटा त्यो जीवन चक्रमा चलिरहँदाखेरि सदस्य मृत्युमा पनि संस्था एउटा दुःख बाँड्नको लागि उपस्थित हुन्छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। संस्थामा 11,000 रुपियाँ सेयर र 700 रुपियाँ मृत्यु राहतमा योगदान भएको खण्डमा 50,000 रुपियाँ चाहिँ राहत उपलब्ध गराउँछ संस्थाले त्यो मापदण्ड पुगिसकेपछि। र पहिलो चरणमा 45,000 र मृत्यु दर्ता प्रमाणपत्र कागजी प्रक्रिया पुरा पश्चात त्यो चाहिँ नि 5,000 रुपियाँ उपलब्ध गराउँछ। र आदरणीय स्वर्गीय फुर्बा तामाङ बितेर जानुभयो, उहाँको नाममा 11,000 रुपियाँ सेयर छ र अब यो सेयर उहाँको परिवारजनमा हजुरहरूले निवेदन दिइसकेपछि यो सेयर हस्तान्तरण हुन्छ। यो कुरा मैले यहाँहरूमा राखेँ। अब हामीले राहत ल्याएका छौँ र त्यो राहत वितरण गरिदिनु हुनको लागि सैनिक बजार सेवा केन्द्र उपसमिति संयोजक, यहाँहरूले धेरैले सैनिक बजार क्षेत्रमा हट्नुभएको बस्नुभएको हुँदाखेरि मनु सुनुवार मुखियाज्यू हुनुहुन्छ, उहाँलाई मैले अगाडि आइदिन अनुरोध गरेँ। साथै समिति पदाधिकारीज्यूहरूलाई पनि अगाडि आइदिन अनुरोध गरेँ र परिवारजनलाई आज हामीले 45,000 रुपियाँ राहत उपलब्ध गराइदिँदैछौँ र परिवारजनलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
खिचिदिउँ है, यतिको जाओस्। अँ, यस्तो गरेपछि फोटो आयो, यस्तो गरेपछि
ए भएको त ज्वाइँलाई लिन लाउँदा
छोरीहरू पनि आउनु।
ल
यो गरेको।
जान्छ।
साथै हाम्रो स्वर्गीय फुर्बा तामाङ सहकारीको सदस्य, कला तथा सङ्गीत क्षेत्रको एउटा हस्ती आज अन्त्यमा आफ्ना केही भनाइहरू राख्दै समापन गरिदिनु हुनको लागि सैनिक बजार सेवा केन्द्र उपसमिति संयोजक, सैनिक सेवा समाज अध्यक्ष, साथै विभिन्न समाजको नेतृत्व गरिरहनुहुने आदरणीय शिक्षासेवी व्यक्तित्व मनु सुनुवार मुखियाज्यूलाई अनुरोध गर्दै यहाँहरूमाझ म बिदा हुन चाहेँ।
धन्यवाद एनएमसी परिवार र दुःखद घडीका परिवारजन तथा हाम्रो आदरणीय हामीलाई पार लगाउनु हुने गुरुज्यूहरू, जन्म र मरण सांसारिक रीति हो, कसैले रोकेर रोकिँदैन। यो अगाडि र पछाडिमा मात्रै हो। अवश्य एक दिन हामी संसारलाई छोडेर जानु नै पर्छ। जुन तपाईँहरूले परिवार एउटा पिता गुमाउनु भयो भने यो सहकारी संस्थाले एउटा सेयर सदस्य हाम्रो परिवार गुमाएका छौँ। यो चाहिँ हामी सैनिक सेवा केन्द्र मात्रै नभइकन यो झापा जिल्ला, इलाम जिल्ला र मोरङ जिल्लामा भएका सम्पूर्ण एनएमसी परिवारको चाहिँ यो हाम्रो एउटा कर्मठ सदस्य गुमेर जानुभएको छ। यसको लागि हामी सम्पूर्ण सदस्यहरू दुःखी छौँ र उहाँको आत्माले शान्ति पाओस् भन्दै हामी कामना गर्न चाहन्छौँ। अन्तिममा बुद्धले चाहिँ उहाँको आत्माले शान्ति पाओस् भन्दै कामना गर्दै यो जुन नेपाल बहुउद्देश्य सहकारी उहाँको कामनाको साथै आजको यो श्रद्धाञ्जली कार्यक्रम अन्त गर्न चाहन्छु। जय सहकारी, जय एनएमसी। धन्यवाद।